नमस्कार मित्रहरू, यो हो काबेली जलविद्युत परियोजनाको सुरुङ मार्ग। यो चाहिँ लगभग 4600 मिटर लामो छ र यो आयोजना चाहिँ 37.6 मेगावाटको भनेर भनिएको छ। र अहिले यो यहाँहरू देख्न सक्नुहुन्छ, यसरी धमाधम यहाँ काम भइरहेको छ। अब यहाँ भित्र जानलाई चाहिँ पुरा पानी भएको कारणले असम्भव छ। तपाईँहरूलाई म यहाँ बाहिरबाट यो सुरुङ मार्ग देखाइरहेको छु। र यो आयोजना चाहिँ अब कोही एक वर्षदेखि 1.5 वर्षभित्रमा पुरा गर्ने भनेर भनिएको छ। र यो सुरुङ मार्गबाट ल्याइएको पानी चाहिँ तमोर नदीमा जानेछ। त्यहाँ तलतिर पावर हाउसको काम पनि धमाधम भइरहेको छ। यहाँहरूलाई म पावर हाउसको काम देखाउन गइरहेको छु, यहाँहरू हेर्न सक्नुहुन्छ। यो माथि चाहिँ यो यहाँबाट जेनेरेटर सञ्चालन गरेर बिजुली लगिएको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। र यो आयोजना पहिले एक दुई वर्ष निकै विवादमा परेको थियो र अहिले चाहिँ धमाधम काम भइरहेको छ। र यो आयोजनामा अहिले दैनिक 200 जना मजदुरहरू काम गरिराखेका छन्। र हाम्रो देशको जलस्रोतको चाहिँ यसरी नै सदुपयोग गर्ने हो भने निकै नै छिटै देश समृद्धितर्फ जाने थियो। र नेपालमा यस्ता आयोजनाहरू चाहिँ हजारौँ होइन लाखौँको मात्रामा बन्न सक्ने जलस्रोतको धनी देश यहाँहरू हेर्न सक्नुहुन्छ। यो काम धमाधम यहाँ भइरहेछ। यो परतिरको चाहिँ मजदुरहरू बस्ने क्वार्टर हो। यहाँ तल देख्नुहुन्छ, यो तल बगेको तमोर नदी हो र यहाँ तल चाहिँ पावर हाउस धमाधम निर्माण भइरहेछ। र यो पानी चाहिँ यहीबाट तल झारिनेछ र तमोर नदीमा मिसाइनेछ। यहाँहरू हेर्न सक्नुहुन्छ, यो तल देखिएको तमोर नदी हो। पारिपट्टि देखिएको तेह्रथुम जिल्लाको चाहिँ 8 राई गाउँपालिका 5 नम्बर वडा अन्तर्गत पर्दछ। यहाँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ पाँचथर जिल्लाको चिनासी घाट भन्ने ठाउँमा चाहिँ धमाधम निर्माण भइरहेको छ। हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।